ए हाम्रो बच्चाले त खतरा खोले चलाइरहेको छ। यता हेर्दा श्रेयान के छ, के बनाइरहेको तिमीले? हँ, के हो यो भनिदेऊ नि त खोइ।
गाईलाई खोले।
अनि के हो? अनि मजाले मजाले हल्लाउनु पर्ने होला नि त, कि नसक्यो हो क्या? ए मेरो बाबुले त खतरा खोले बनाइरहेको छ नि त, यो गाईलाई खोले हो यो। यस्तो होइन भिडियोदेखि लजाउने मान्छे चाहिँ उहाँ हो। तिमीहरू यसरी मुख छाउनु पर्दैन त। हेर छिमी हेलो गरिदेऊ नि त। हेलो, तिमीले हेलो गरिदेऊ नि त। ल दुईजना हेलो गरेको छ। मेरो सब्सक्राइबर बढ्नु पऱ्यो, दुईजनाले दुईजना तान्नु पऱ्यो है त। ल ऊ हाम्रो रविन्द्र दाइ चाहिँ त्यहाँ छ फेरि। अब तपाईँहरूलाई यो मैले देखाइसकेपछि म चाहिँ अहिले कहाँ छु भनेर भनिराख्नु नपर्ला होइन। ठ्याक्कै म चाहिँ अहिले हाम्रो बारीमा छु र आज welcome गर्न चाहन्छु तपाईँहरूलाई। मैले चाहिँ आज मेरो भ्लग चाहिँ यता हाम्रो बारीबाट स्टार्ट गरेको छु है। मैले अहिले खासमा चाहिँ म बारीमा यसो के के लगाउनु भएको रहेछ भनेर हेर्न आएको हो होइन। अनि के कस्तो भइरहेको छ, पानी कतिको लागिरहेछ भनेर हेर्न आएको। अनि जस पानी चाहिँ मजाले लागिरहेको छ, त्यहाँ फिरफिरेको थ्रुबाट लागिरहेको छ, त्यहाँ फिरफिरे मजाले घुमिरहेको छ नि त होइन। यहाँ फिरफिरेबाट पानी लागिरहेछ। यहाँ चाहिँ हाम्रो धनियाँको लागि स्पेसली यो धनियाँको लागि पानी लागिरहेछ। यो गोलभेडाहरू त अब लगभग यो सबै उखालेर फ्याँक्ने बेला भइसक्यो, यो अब नयाँ गोलभेडा लगाउनु पर्ने छ होइन। अनि यता चाहिँ हाम्रो लसुन छ, लसुनहरू यता लसुन, अनि यो रायोको सागहरू पनि छ होइन। अझ रायोको साग त यता भन्दा पनि अझ यता पनि लगाएको छ हाम्रो रायोको साग। अनि यता पनि हाम्रो रायोको साग अलिक मजाले लगाएको छ यता हो। यो रायो सागभन्दा यताको साइडमा चाहिँ हाम्रो पुरै काउली लगाएको छ। काउलीमा पनि धेरै त होइन, तर थोरै थोरै काउली। यो जुन छ तपाईँले घाँसहरू जस्तो देख्नु भएको छ, यो घाँस चाहिँ घाँस होइन खासमा होइन। यहाँ चाहिँ खासमा आलु रोपेको थियो होइन। फेरि आलु पनि अब लगभग बोट सुकेर चाहिँ यस्तो देखेको हो। अनि अलिकति उता परपट्टिकोमा चाहिँ अलिक खनेछौँ हामीले आलु। यतातिरमा चाहिँ हामीले आलु खन्न बाँकी नै छ। यसमा अलिअलि तोरी पनि मिक्स छ, अलिअलि मुला पनि मिक्स छ, अलिअलि आलु पनि छ र अलिअलि घाँस पनि मजाले उम्रेको छ। यो घाँस चाहिँ हाम्रो गाईको लागि हुन्छ। अब यो आलु खन्ने बेला पहिला घाँस काटिन्छ, त्यसपछि बल्ल आलु खनिन्छ होइन। यो काउली चाहिँ बल्ल यसरी आइरहेको छ। अब काउलीलाई चाहिँ बढी जस्तो झारले खाएको भएर काउलीको बोटहरू चाहिँ सानो सानो चाहिँ यसलाई चाहिँ एकचोटि सफा गर्नुपर्ने हुन्छ ए होइन। यता चाहिँ हाम्रो छुट्टै फेरि गाई भैँसीको लागि भनेर छुट्टै घाँस मात्र लगाइदिनु भएको छ यो साइडमा। यो साइडमा चाहिँ पुरै घाँसै लगाउनु भएको छ। यो चाहिँ फेरि अलिकति कोदो लगाउनु भएको थियो, कोदो पनि लगभग टिपेर भ्याइसक्यो। र ऊ त्यो टाढाबाट देख्नु भएको छ त्योहरू चाहिँ हाम्रो यसलाई के भन्छ भने तपाईँको तिल भन्छ क्या, खासमा अचारमा हाल्ने तिल हुन्छ नि, हो त्यो अचारमा हाल्ने तिल चाहिँ हाम्रो त्यहाँ छेउछेउमा रोपिदिएको छ। अनि त्यो परको चाहिँ त्यो खासमा उखालेर फ्याँकेको थियो, तर फेरि आउँदो रहेछ क्या त्यो। त्यसलाई चाहिँ फेरि ठुलो कर्कलो, कर्कलो त कर्कलो तर अर्कै टाइपको कर्कलो हो त्यो। अनि हाम्रो बारी चाहिँ यो भयो र हाम्रो घर देखिरहेको घर चाहिँ यहाँबाट यो हो। मलाई चाहिँ भाइले बोलायो, भाइले भन्दा नि भान्जाले बोलायो चिया खान, दुध खान आउनु भनेर। अब म चाहिँ दुध खान जान्छु, बिहान बिहान दुध खाने गरेको छु। अब घरैमा दुध भएपछि त दुध खानु पऱ्यो नि त होइन, दुध खाएर बलियो हुनु पऱ्यो। तर आजभोलि दुध पनि पच्दैन रहेछ क्या। अब तातो तातो दुध खायो भने ग्यास्ट्रिक हुँदो रहेछ होइन, पेट चाहिँ अलिकति बिसन्चो भएको जस्तो फिल भइरहेछ क्या मलाई। यो दुध खाने बिहान बिहान दुध खाएको भएर हो कि के हो सायद है, तर अलिअलि पेट बिसन्चो भएको जस्तो हुँदो रहेछ। अनि त्यो पनि तर मलाई चाहिँ मिठो चाहिँ बब्बाले मिठो लाग्ने दुध होइन, म चाहिँ मस्तले दुध खाइदिन्छु। अनि बच्चैदेखि दुध घिउ चाहिँ खाँदै आएको नि त हामी त होइन। अनि त्यही भएर मलाई चाहिँ दुध र घिउ चाहिँ लास्ट मनपर्छ। मान्छेहरूलाई चाहिँ घिउ पनि मन पर्दैन त्यो दुध आइटम केही पनि मन पर्दैन, तर मलाई चाहिँ वाइल्डै मनपर्छ होइन। म त फेरि दुध भात घिउ भात भयो भने बबाले खाइदिन्छु। अब यसै क्रममा मैले अर्को हाम्रो यता यो चाहिँ हाम्रो रायो भर्खरै सार्नु भएको रायो हो। यो चाहिँ आलु खनिसकेपछि यो बारीमा चाहिँ हाम्रो अहिले रायो, यता पनि रायोको साग, यता पनि रायोको साग। यो हेर्नुहुन्छ भने मसिनो मसिनो छ होइन। यो चाहिँ अब हामीले माघ 1 गते खान्छौँ। यो खासमा माघे सङ्क्रान्तिको बेला चाहिँ यो साग एकदम युज हुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। यो चाहिँ खासमा चम्सुर पालुङ्गा हो। चम्सुर पालुङ्गा चाहिँ हाम्रो यहाँ छरेर राख्नु भएको छ। यो यहाँदेखि ऊ परसम्मको चाहिँ चम्सुर पालुङ्गा हो सबै। यहाँ फुलहरू पनि छ, अझै ओइलिएर गएको छैन। यो फुलहरूले कति राम्रो देखिरहेको छ नि होइन यहाँ। अनि यो हाम्रो फर्सीको बोट झाडी हो। यो यहाँ मुनि चाहिँ खासमा मलहरू राखिदिएको थियो हामीले, मलमाथि फर्सीको बोट रोपिदिएको, कम फैलिएर आएको छ त्यो फर्सी। अनि यो हाम्रो पपैयाको बोट पनि सार्नु भएको थियो, पपैयाको बोट पनि आइरहेको छ मजाले। काउली मुलाहरू नि यहाँ ठुल्ठुलो छ मुलाहरू। अब सायदै यसमा फेरि अर्को के लगाउँछ यहाँ त, यो लगाइसकेपछि हाम्रो खनिसकेपछि सबै सायदै फेरि घाँस छर्नुहुन्छ होला मम्मीहरूले। यो अब यसमा चाहिँ अब तपाईँले खन्नुभयो भने यसरी हेर्नुभयो भने तपाईँले आलु पनि भेट्नुहुन्छ क्या। ल कति साह्रो भएर बसिरहेको, सानो पो आयो आलु त होइन। आलु देख्नुभयो नि, आलु छ क्या यहाँभित्र, खन्न बाँकी नै छ। आलु झपक्कै अलग हुँदैन त, तर मैले एउटा मात्रै देखेँ अहिले चाहिँ।
आमा।
ल म चाहिँ अहिले यहाँ घर आइपुगिसकेँ। ए हाम्रो बच्चाले त खतरा खोले चलाइरहेको छ। यता हेर्दा श्रेयन के छ, के बनाइरहेको तिमीले? हँ के हो यो भनिदेऊ नि त खोइ।
गाईलाई खोले।
अनि के हो, अनि मस्तले मजाले हल्लाउनु पर्ने होला नि त, किन नसक्यो हो क्या? ए मेरो बाबुले त खतरा खोले बनाइरहेको छ नि त, यो गाईलाई खोले हो यो। कुखुराहरू छ यहाँ हाम्रो, यी यस कुखुरा पनि टन्नै पाल्नु भएको छ। तल घरमा पनि छ हाम्रो कुखुराहरू। यिनीहरू चाहिँ घाँस खाँदैछन्। यिनीहरूलाई पहिला जेलमा हालिदिएको छौँ हामीले। मस्तले बसेर के हेलो भन्दै, हेलो हेलो। हामी चाहिँ अब दुध खान्छौँ। दुध मम्मीले दुध हालिदिनु भएको छ, अब दुध खाने हो। हाम्रो चाहिँ यहाँ दुध उम्लिँदैछ, दुध पाक्दैछ होइन त मम, होइन त?
त बेसी बेला अनि हो।
दुध पाक्यो?
पाक्नु लाग्यो, पाकिसक्यो।
एक भान पाकिसक्यो कि नै? पाकिसक्यो। अब त्यो खै त मलाई हाल्नु भएन तपाईँले दुध?
अँ हो।
हँ दुध मलाई हाल्नु भएन?
अँ भने हालिरहेको छ गिलासमा, हेर्नु त उता।
कहाँ? ए ल म चाहिँ अब दुध दिनु गएँ। कहाँ कहाँ राखिदिनु मम्मी? उता घर उतापट्टि हो, खानु हुँदैन? ए यहाँ रहेछ ल दुध, यहाँ रहेछ है दुध। दुध खाइसकेस् नि दुध खायो? के बोल्नु यार, बोल्नु पनि कति गाह्रो भयो गाईलाई। त्यो अगाडि चाहिँ हाम्रो फेरि लास्ट टाइम हामीले यहाँ अम्बाको बोटहरू देखाएको थियौँ होइन। अहिले चाहिँ हाम्रो पुरै लसुन लगाउनु भएको छ, त्यो पुरै लसुन हो। उतापट्टि अलिक परपट्टि चाहिँ त्यहाँ चम्सुर पाल्नु लगाउनु भएको छ। लसुन पनि राम्रै फल्छ यहाँतिर, जे भए पनि त्यही फल्छ क्या फल्न चाहिँ। अर्को ग्याङ यता छ, फेरि अर्को ग्याङहरू यता ऊ खाँदैछ भुसा। ओइ कति डन भएको किन हाने? सानो मान्छेले भेटेपछि यसले हाने बुढीमा, बिडीमा हो। बच्चाले चाहिँ दुध चोर्न लगाइरहेछ क्या, अनि त दुध चाहिँ दिइरहेको छैन यसलाई। तिनवटा छ यसको, खासमा यसले पाँचवटा जन्माएको थियो, दुईवटा चाहिँ अब बाँचेन भनौँ न होइन, बाँचेन। तिनवटा चाहिँ छ यसको, यो तिनवटा चाहिँ यसकै बच्चा हो, दुईवटा चाहिँ मऱ्यो। अनि त्यही पनि यस्तो उमेरमा नि यो त्यो कालीसँग खतरा जुत्दैछ क्या फेरि यो डन। अर्कोले चाहिँ किला ठोक्ने ल्याएको छ, किनकि यहाँ किला चाहिँ बाङ्गेको रहेछ। अब हाम्रो श्रेयन डनले खतरा किला ठोक्छ यहाँ, किला ठोक्ने मङ्गोल हाम्रो चाहिँ होइन। यो तिनवटा हो नि त यसको बच्चा, तिनवटाले बिचरा कति दिनु क्या दुध पनि तिनवटालाई कसरी दिने है, गाह्रो छ। फेरि त्यसको चारवटा थुन छ क्या यसको, फेरि हाम्रै यसको चाहिँ चारवटा थुन छ, त्यो चारवटा थुनबाट आउँछ दुध यसको। श्रेयन सक्छ क्या ठोक्नुलाई? अब हाम्रो श्रेयन बाबुले यहाँ किला ठोक्छ, हेरौँ कसरी ठोक्दो रहेछ केटोले। सक्दैन होला तिमीले है, श्रेयनले सक्ला जस्तो लागेन, मैले ठोकिदिनु पऱ्यो किला चाहिँ अब। औ खै श्रेयन छोड ल, ल किला पनि ठोकियो भयो। अब चाहिँ भ्याउँदैन, हाने हाने गर्छ केटो। बिहान चाहिँ म हतार हतार होइन अफिस गएँ होइन। अब अफिस पुगेर लगभग आधी घन्टा 9:30 बजी भनौँ न, 9:30 बजीसम्म चाहिँ केही खबर आएको थिएन। तर एक्कासी 9:30 बजी चाहिँ पब्लिक होलिडे भनेर खबर आयो होइन। अब पब्लिक होलिडे भनेपछि त अब छुट्टै रमाइलो हुन्छ, अब सायद हाम्रो पनि अफिस पनि बिदा हुन्छ जस्तो लाग्यो होइन, किनकि रुटिन रुटिन बन्दले हालिदिइसकेको थियो त्यो न्युज चाहिँ होइन। त्यही भएर मैले चाहिँ अब सायद हाम्रो पनि बिदा होला भनेर आश गरिरहेको थिएँ। नभन्दै हाम्रो एचआर डिपार्टमेन्टबाट चाहिँ अफिस बिदा हुने भयो। अब तर अफिस बिदा भए पनि खाना चाहिँ सबैजनाले खाएर जानु होला भन्ने कुरा आयो क्या, किनकि हाम्रो चाहिँ सबै स्टाफलाई खाना चाहिँ अफिसमै दिन्छ नि त। अनि सो सबैजनाले खाना खाएर जानु होला भनिसकेपछि चाहिँ हामी चाहिँ एकछिन वेट चाहिँ गऱ्यौँ होइन खाना खानलाई। अनि लगभग आधी घन्टा लगभग भनौँ न 10 बजिसकेपछि ल खाना रेडी भयो, अब जाँदा हुन्छ भन्नुभयो। हामी चाहिँ अनि खाना खाएर अफिसबाट निस्क्यौँ। अफिसबाट निस्किसकेपछि आज अब चाँडो छुट्टी भयो बेला होइन, उता बाइक सर्भिसिङ पनि गर्नु थियो। अनि बाइक सर्भिसिङ गर्नको लागि चाहिँ म निस्केँ सुकेधाराको लागि होइन। सुकेधारामा जाँदा चाहिँ अलिक बाटो बिहान बिहान भयो नि, अब सबैजना अफिस छुट्टी भयो नि त, अनि बाटो चाहिँ अलिक जाम जाम जस्तै थियो। अनि जो सुकेधारा पुग्न चाहिँ मलाई थोरै टाइम लाग्यो अरू बेला भन्दा। अनि नभए चाहिँ म सुकेधारा पनि पुगेँ। सुकेधारा पुगिसकेपछि त्यहाँ कुराकानी पनि भयो त्यहाँको म्याडमसँग। आज फेरि अलिक नभ्याउने जस्तो कुरा गर्नुभयो, किनकि अलरेडी धेरै बाइक आज धेरै लाइनमै छ अरे भन्ने खालको कुरा आयो। सो आज नभ्याउनु भएर मैले चाहिँ अब होस् अब आज कहाँ कुरेर बस्नु, आज नभ्याउनु भएपछि म आज जान्छु, भोलितिर ल्याएर बाइक सर्भिसिङ छोडिन्छु भन्ने मेरो प्लान भयो। त्यहाँबाट म निस्किसकेपछि म डाइरेक्ट पसलमा गएँ। है म चाहिँ आज अफिस गइसकेको थिएँ बिहान लगभग 9 बजेको टाइम थियो हामीहरू अफिसमा जानुपर्ने। अफिसमा 9 बजे पुग्यो है, हामी ट्याक्क हतार हतार 9 बजे पुग्यो। तर आज चाहिँ बिदा दियो कि अफिसले ट्याक्कै 9:30 बजीतिर चाहिँ सरकारबाट चाहिँ ल बिदा छ भनेर आज बिदा भनेर चाहिँ छुट्टी दिइहाल्यो होइन। अनि खानासाना खाएर निस्केँ, लगभग 11:30तिर चाहिँ अफिसबाट निस्क्यो, खाना खाएरै जानुपर्ने भएर। अनि हामी चाहिँ अहिले कहीँ गइनँ आज, दायाँ बायाँ कहीँ लागिनँ। तर आज म चाहिँ यहाँ घाम तापिरहेको थिएँ कि अब घाम पनि लगभग लगभग डुब्नु लागिसक्यो। तर मसँग घाम तापिरहेको मान्छेहरू चाहिँ यहाँ थियो, एकजना भागिसक्यो, यहाँ दुईजना हाम्रो नानीहरू चाहिँ फेरि ट्विन्स हो है, ट्विन्स हो, एउटा डोमा एउटा नानीको नाम चाहिँ के अरे छिमी, छिमी, छिमी है, छिमी शेर्पा, डोमा शेर्पा। म जिस्केको हो, जिस्केको, तिमीहरू यसरी मुख छाउनु पर्दैन त। हेर छिमी हेलो गरिदेऊ नि त, हेलो, तिमी हेलो गरिदेऊ नि त, ल दुईजना हेलो गरेको छ। मेरो सब्सक्राइबर बढ्नु पऱ्यो, दुईजनाले दुईजना तान्नु पऱ्यो है त। ल ऊ हाम्रो रविन्द्र दाई चाहिँ त्यहाँ छ फेरि। रविन्द्र दाई के भन्नु छ भन्नु न तपाईँ कहाँ गएर अहिले भर्खर भन्नु त? काम छैन आज तपाईँको? खोइ तरकारी सरकारी के अरे तपाईँले फलफुल पसल राख्थ्यो, आज फलफुल पसल राख्नु भएको छैन, भोलि हो। अनि त्यहाँभित्र चाहिँ के भइरहेको छ? खतरा गेम भइरहेको ए, खतरा गेम भइरहेको छ। हाम्रो चाहिँ यहाँतिर पुरै तास खेल्छन् होइन मान्छेहरू आनन्दले होइन। यहाँ को त्यो रे क्या मलाई त होइन, मैले भिडियो खिचेको, मलाई त को त्यो रे। ल ठिकै छ, म हो भन्थेँ मैले। यस्तो होइन भिडियोदेखि लजाउने मान्छे चाहिँ उहाँ हो गोमा दिदी है। गोमा दिदीको चाहिँ एउटा अनुहार देख्ने वाला भिडियो बनाइदिउँ भनेको भाग्यो है। ल कहाँ भाग्नु कहाँ भाग्नु, यसरी भाग्नु चाहिँ पाइन्न भन्ने मलाई लाग्छ। भागोस्, भाग्नेहरू भागिरहन्छन्, हामी घाम ताप्नेहरू घाम तापिरहन्छौँ नि त। सुन्तला सुन्तला भएको खान मजा हुन्थ्यो यार अहिले।
भोलि आउँछ लोकल सुन्तला ल्याउँछ।
कहाँबाट?
उतैबाट ल्याउने हो।
उतैबाट। ल दाइको दामी भिडियो आइरहेको छ दाइ, के भन्नु छ भने हाम्रो मेरो भिडियो हेर्ने मान्छेहरूलाई के भन्नु छ नि भन्नु है।
ल केही भन्नु छैन, मजाले सुन्तला खाने, मजाले घाममा बस्ने, बदाम खाने, केरा खाने, त्यही हो।
राम्रो है, राम्रो। अघिको घाम ताप्ने ग्रुपहरू चाहिँ गयो होइन, म चाहिँ अहिले ट्याक्कै एक्लै भएर क्या म यसरी पसलमै बसिरहेको छु। ठिकै छ, केही छैन, भान्जा पछाडि सुतिरहेको छ होइन, म चाहिँ अहिले पसलमा बसिरहेको छु। अनि साथीहरू आउँछ होला पनि अहिले, साथीहरू पनि उता मासतिर घुम्न पनि गएको थियो केटाहरू है। मलाई पनि जाउँ भन्दा थियो, अब फेरि पसलमा बस्नुपर्छ नि त, म कसरी जानु भनेर खासमा पसलमा गएँ। खासमा म आज पसलमा बस्ने पनि मेरो प्लान चाहिँ थिएन आज, खासमा म एकचोटि घरमै पुग्छु भन्ने मेरो प्लान थियो होइन। तर अब फेरि सानो काम थियो, एउटा सामान बेको सामान अर्डर थियो होइन, त्यो अर्डरमा चाहिँ फेरि ठ्याक्कै भनेको टाइममा नपुग्ने र मलाई एकदम एउटा प्रेसर थियो होइन एउटा साइडमा। अनि त्यो भनेको सामान पनि पुग्यो पुग्नु चाहिँ, तर अनि अर्को जुन सामान भने त्यो सामान चाहिँ पुग्दैन रहेछ क्या फेरि। त्यो ए दिनभरि त्यतैतिर अल्झेर आज म घर पनि जानु पाएन। अनि बाइक पनि यसरी बसिरहेको छ हाम्रो। यो चाहिँ मेरो बाइक हो, यो मेरो बाइक एनएस, यो चाहिँ हाम्रो पसलको स्कुटर, मेरो भान्जाको स्कुटर हो यो। हेलो मेरो रोज दिदी, welcome to my blog है। तपाईँलाई पनि फेरि आज भोटे किरणमा तपाईँलाई पनि स्वागत छ। अनि के हो यार कपाल पनि मेरो दिदीको के हो यस्तो कपाल, के हो ए कपाल के हो यस्तो?
के हो यस्तो?
हाँस्दा नि कस्तो कस्तो, उमेर खाएको त छैन तर लास्ट सुटी दिनु थाल्छ हामी चाहिँ के भन्ने कुरो यहाँबाट सुटी दिनु थाल्छ।
के दिएछ अरे?
हाँसै खतरा आज फेरि।
त्यहाँ कस्टमर आइसक्यो।
लगभग हुन त अब अहिले 5:30 हुन लागेछ, तर बाहिर चाहिँ एकदम अँध्यारो छ क्या होइन, लगभग लगभग अँध्यारो नै छ बाहिर। अनि म र साथी चाहिँ हामी ट्याक्क अहिले उसले चाहिँ हाम्रो दोस्तले चाहिँ कफी खान्छ है, ब्ल्याक कफी, म चाहिँ ब्ल्याक टी हो। साथी यहाँ बिजी छ आजभोलि मेरो साथी होइन, के गरिरहेको छ मलाई थाहा छैन, तर जस आजभोलि एकदम एक्लै एक्लै मुसु मुसु हाँस्ने होइन, अनि जस च्याट गरेर हुन्छ दोस्तको केही भइरहेछ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ मेरो दोस्तको चाहिँ लभ परेको जस्तो लाग्छ है। के भन्छ दोस्त, लभ नै पर्नु हो यो भन होइन नि होइन भन्यो कि सकि त हाल्यो दोस्त। हाम्रो यहाँ गाना पनि बजिरहेछ होइन, अब के गर्ने भन्दा त भिडियो बनाउने हो। सो मैले चाहिँ अहिले भिडियो बनाएर चाहिँ हाल्छु भनेर चाहिँ लागिरहेको। दिउँसो अलिकति भिडियो क्लिप चाहिँ लिएको थिएँ तर त्यति लिन सकिनँ होइन, अलिकति बिजी टाइम भएर नै हो आज। तर अफिस छुट्टी भएर पनि घर जान्छु भनेको थिएँ, तर त्यो प्लान सक्सेस नभएको कारणले गर्दा आज पसलमा बसेर यता चिया पसल हाम्रो यता स्वागतम शेर्पा खाजा घर यहीँ छ। यो चाहिँ हाम्रो दिदीको पसल हो। दिदीको पसलमा हाम्रो बहिनीहरू अघि दिउँसो आएको थियो भिडियोमा होइन, बहिनीहरू छन्, अहिले पनि बहिनीहरू मात्र छन् होला सायदै। यता है दुईजना बहिनीहरू होइन। मैले भिडियो बनाएँ किन किन लजाउँछ क्या, किन लजाउँछ यिनीहरू? ल ल यस्तो गरेर हुन्छ, जबरजस्ती भिडियो बनाए जस्तो भयो है यो, जबरजस्ती भिडियो बनाए जस्तो भयो। हाम्रो बेलुकाको नाइट टाइमको पसल हाम्रो यस्तो देखिन्छ है होइन, कलरफुल लाइटिङ पनि त्यसै त्यो अनुसारले खेलेको छ। अनि यो चाहिँ हाम्रो पुरानो पसलको नाम हो, यो सप हटेको छ, सन्डोम लिक्विड सपको चाहिँ सप हटेको छ। अहिले हाम्रो नयाँ पसल रजिस्टर्ड भएको छ नि त होइन।